अघोषित श्रीमान राखेको भन्ने कुरा ठिक छ, उनले प्रमाणित गरून् त्यो कुरालाई। म पनि पर्खाइमा छु। मेरो आमा बुवा पनि आउनु भएको छ। को कथा भन्नलाई त हजुरलाई आज सिकेर आजै पनि बोलोस् न कसैले, भगवानको कथा भन्न त कोही गलत कुरा भएर होइन र? त्यो त एउटा धर्म, संस्कार, संस्कृति, सनातन सभ्यतालाई विश्वभरि छर्नको लागि त आफ्नो धर्म रक्षाको लागि त निरन्तर लाग्नु पर्यो नि। एक दिन पढेर होस् या 10 दिन होइन, उसभित्र भगवानको गुणानुवाद भन्न सक्ने क्षमता विकास भएर त्यही धर्म संस्कृतिको प्रचार यदि गर्छ भने त्यसको लागि त सम्मान गर्छु म चाहिँ।
म ठ्याक्कै यहाँ हाम्रो राधिका दासीजीको सो हेर्दैछु यहाँ प्रकाश सुवेदी सोमा। अनि उहाँले चाहिँ मलाई अब छोरी नै भन्नुभएको रहेछ, उहाँको छोरा भएर 2 वर्षमा जेठ रहेछ होइन। राधिका मम्मी तपाईँ मसँग छलफलमा आउनु, हामी दुईजना बसेर मिडिया राखेर लाइभमा आउँ, म हजुरलाई चुनौती दिन्छु मम्मी है। अस्ति मैले भनेको कुरा हो, यदि मैले बोलेको कुराहरू झुटो हो, मसँग प्रमाण छैन भने किन डराउनु भएको छ? आउनु मसँग लाइभमा आउनु, म लाइभमै सबै प्रमाण देखाउँछु, मिडियाकै अगाडि देखाउँछु, तपाईँहरूसँग राखेरै देखाउँछु। अब त्यो एक त सुरुमा सबैभन्दा इम्पोर्टेन्ट विषय भनेको तपाईँलाई कसरी थाहा भयो प्रकाश अङ्कलको सोमा मैले तपाईँको बारेमा बोलेको छु भनेर कसरी भ्रम?
महिला माता र कथा वाचिका बन्न मिल्दैन,
मिल्दैन।
शास्त्रले दिँदैन।
यो वेद पुराणको नियम विधा।
हो, शास्त्रले नै दिँदैन त्यो। अब अहिले यो संहिता आयो देशमा होइन, अब आफ्नो खुसीले गर्छन्, त्यसको मैले विरोध गरेको होइन।
हजुर
त्यो जे जे गरे पनि उहाँहरू आफै भोग्ने हो।
हजुर,
धर्मकै कुरा गर्नुहुन्छ भने शास्त्रले त महिलाहरू कथा वाचिका बन्न मिल्दैन, जति राम्रा वाचन गरे पनि मिल्दैन।
त्यो प्रश्न छ उसो भए।
एकदमै प्रष्ट हो।
अब यतिका वर्षसम्म राधिका दासी अहिलेसम्म यो लेभलमा आइपुग्दा किन कुरा आवाज उठाउनु भएन?
सो म एउटा कुरा भनेन, सुन्नुहोस् है, मैले
होइन, विभिन्न अरू अन्यलाई भन्न खोजेँ मैले।
होइन, मैले त कुनै धर्मको विरोध गर्दिनँ, सबको कदर गर्छु, सम्मान गर्छु। महिला चेलीबेटीहरू पृथ्वी हो, धरती हो। पुरुषले कसैले नि विरोध गरेन नि राधिका दासीको बारेमा, उनको विरोध महिलाले गर्यो नि, महिलाको विरोध महिलाले गर्यो नि।
हजुर हजुर, एकदम।
हामीले त एउटा चेलीले गरी खाएको छन्, खाउन् भन्यौँ।
हजुर हजुर,
तर अब के के मिल्दैन थाहा छ? जस्तो देउमाता भनेको के, विवाह नगरिकन बसेको अविवाहित महिलाले मिल्यो, विवाहित महिलाले मिल्दैन।
ए मिल्दैन।
जो विवाहित महिला माता बनेको छ है, उसलाई यो शास्त्रले माता बन्न मिल्दैन। अब अहिले त जो पनि बन्छन् त्यो अब उसको खुसी लागेर बन्या हो।
एकदम।
जस्तो झाँक्री बन्नलाई उसले गुफा बसेको हुनुपर्छ, 7 दिन 9 दिन 11 दिन, त्यो पनि घाटमा।
हजुर,
फेरि यो कानुनी कुरा होइन, यो धार्मिक कुरा होइन।
एकदम।
अब धार्मिक कुरामा म तपाईँलाई केही कुरा भन्नु है, अब यहाँ मान्छेले भन्दै नभनेको कुरा।
हजुर भन्नुहोस्।
अब यहाँ फेरि बाहुनको विरोध गरेको भन्छ, बाहुन मात्रै होइन, बाहुनवादको विरोध हो है मेरो है।
हजुर हजुर, हो
धेरै जस्तो यहाँ मलाई कमेन्टमा पनि त्यो गर्छन्, धार्मिक कुरा गरो, जातीय कुरा गरो भन्छन्। अब तपाईँले सोध्नु नै हुन्छ, त्यो त मैले भन्ने के, तपाईँले राजनीतिक कुरा गरेर राजनीतिक कुराको चाहिँ व्याख्या गर्ने हो, धार्मिक कुरा सोधे धार्मिक कुराको गर्ने हो।
हो नि, हो एकदम हो, गर्ने हो, धार्मिक कुरा गरे धार्मिकमै एकदम।
धर्म भनेको सर्वे सर्व धर्म भनेको मानव सेवा नै सर्वे सर्व धर्म है। यो यी आम नेपाली माता पिताले भन्दा बेसी धर्म गर्छ किसानले।
हजुर,
किसान त्यति महान हुन्छ, त्यो किसानले के गर्छ भने गाई बस्तु पशु पन्छी होइन लाई खुवाइसकेपछि मात्रै आफूले खान्छ।
हो नि, हो
जस्तो खेतबारीमा अब अहिले असारमा धान रोपिदिएको छ नि किसानले, दुःख गरेर पसिना बगाएर ज्याला मजदुरी गरेर धान रोपिदिएको छ नि किसानले, त्यो किसानले झन् अहिले त बाँदरलाई शुद्ध रोपिदियो भन्ने नि हुन्छ होइन, बाँदरलाई रोपिदियो भन्ने नि हुन्छ।
हजुर, हो
त्यो बाँदरलाई संरक्षण गर्ने कुनै विज्ञता हासिल गरेका मान्छे पनि छैनन्, त्यो पछाडिका पाटो त्यो राज्यको कुरा हो।
छैनन्, हो।
तपाईँले सोधेकै कुराको जवाफ दिउँ म। महिला माता बन्न मिल्ने किन मिल्ने? महिला माता बन्न मिल्ने, देउमाता बन्न मिल्ने। कस्तो देउमाता भने विवाहित नभएको, गृहस्थी जीवन नबिताएको।
ए कुमारी अवस्थामा हुनु पर्यो, ए गृहस्थी जीवन नबिताएको
जसले गृहस्थी जीवन बिताएको हुन्छ हजुर, त्यो मान्छे माता बन्न मिल्दैन। ऊ स्वयं माता हुन्, स्वयं माता हुन्, किनकि छोराछोरीको त आमा हुन् नि, आमा भनेको माता हुन्, स्वयं माता हुन्।
मिल्दैन। एकदम
अब देउमाता भनेको चाहिँ देवी देवताको हो ध्यान ज्ञान अध्ययन गर्ने र शक्ति आर्जन गर्ने। जस्तो अजिमा माता स्वयम्भूमा होइन, ती चाहिँ उनीहरूको चाहिँ के हुन्छ भने एउटा पुर्खैदेखि चलिआएको चलन छ।
एकदम। ए हजुर,
अब झाँक्रीको नि चलिआएको चलन छ। डाक्टरहरू नहुँदै झाँक्री हुन्थे, त्यो को हुन्थ्यो? पुरुष हुन्छ। त्यो झाँक्रीको एउटा धुपौरे हुन्छ, त्यो धुपौरेले उसले ढ्याङ्ग्रो बजाउँदै जान्छ, ठाउँ ठाउँमा उसले धुप हाल्दै जानुपर्छ। अनि ऊ गुफा बस्छ, गुफामा बस्दाखेरि उसको गुरु थापेको हुन्छ है। अब गुरु भेटी भनेको के त फेरि? गुरु भेटी भनेको के हो थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
जति उमेर हुन्छ त्यसको त्योभन्दा 5 रुपियाँ बेसी।
ए
तपाईँको मेरो उमेर अहिले 60 वर्ष भयो भने मलाई 65 रुपियाँ गुरु भेटी दिनु पर्यो।
65 रुपियाँ।
त्यो गुरुले पनि त्यतिमा सिकाउनु पर्छ।
ए
फेरि उसले 66 रुपियाँ माग्न पाउँदैन।
ए हजुर,
जोगीले 9 घरभन्दा बेसी माग्न पाउँदैन, 10 घर माग्न पाउँदैन।
एकदम
बुझ्नुभयो? जोगीले 9 घर मागेपछि उसलाई त्यो दिनलाई पुग्यो नि, अर्को दिन फेरि 9 घर माग्ने,
हजुर हजुर। भनेको तपाईँको त दिए पनि नदिए पनि नौघरभन्दा उता जानुभयो,
10 घर माग्दैन
त्यो नियम विपरीत भइहाल्यो।
है। अब यहाँ पहिला संविधान छैन, संविधान नभएको बेलाका डाक्टर नै झाँक्री हो, धामी होइन। धामी भनेको कुलको हुन्छ। अब यहाँ माता चाहिँ स्वयं माता चाहिँ मलाई जन्म दिने मेरो माता, हजुरलाई जन्म दिने हजुरको माता, जननी जन्म जननी भूमिष्ठ भन्ने छ नि, जन्म दिने नै माता, बुझ्नुभयो?
एकदम जननी माता होइन? हजुर हो,
अब यहाँ त कस्ता माता भयो भने पिता जति चाहिँ अब केही काम नभएपछि ट्याक्क ठमेलमा आउने, 3000मा ढ्याङ्ग्रो किन्ने, अनि त्यहाँबाट घन्टा र माला लाउने, उफ्रिन थालिहाल्ने, सटर खोलिहाल्ने होइन।
सटर खोलिहाल्ने। ऊ धार्मिक गुरु, अब तान्त्रिक गुरु, तान्त्रिक गुरु
अब गुरु भइहाल्यो। अनि अब त्यहाँ बिचरा दुःख परेर मान्छे आउँछन्, अनि यति पैसा लिए भनेर माग्ने, यो माग्न पाइँदैन।
एकदम।
यो माग्ने चाहिँ ठग हुन्छ। त्यसको एउटा प्रक्रिया छ। गुरु भेटी भनेको उमेरको भन्दा 5 रुपियाँ बेसी तोकेको छ त्यो।
ए तपाईँले भनेअनुसार त गुरु भेटी चढाउँदा त कसैले उपचार नपाउने भयो, गर्दैनन् कसैले यहाँनिर।
अब 65 रुपियाँले त कहाँ गर्छ त? अब तोकेको त्यति हो होइन।
एकदम
यो त सेवाको काम हो नि।
एकदम हो। आफूले जाने कुरा देवी देवतालाई मनाउने, त्यो राखिदिने, पुज्ने र त्यो माध्यमबाट भक्तको सेवा गर्ने, समस्याको समाधान गरिदिने।
गर्ने गुरु भेटी भनेको उमेरको 5 रुपियाँ बेसी।
ए
अब यहाँ त राधिका दासी 50 लाख रुपियाँ तोकेर 40 लाखले भन्ने, यो गलत हो।
एकदम हो। साँच्ची तपाईँको यो हिजोको अन्तर्वार्ता सार्वजनिक भइसकेपछि मुनि कमेन्टमा इन्डिया जाँदा उहाँलाई तपाईँको 15 लाख आइसीमा डिल भएको रे, फेरि तपाईँको आयोजक यता चाहिँ उहाँको समूहले मिल्दैन यो अलिक बढाउनु पर्छ भनेपछि 20 लाख आइसीमा डिल भएर लगेको भन्ने खालको कुराहरू पनि कमेन्ट बक्समा कुदाइरहेको छन्।
अब सर हजुरलाई म एउटा कुरा भनौँ, ल राधिका दासीकै कुरा गरौँ न।
भनेको 32 लाख रुपियाँ एक वर्षलाई बुकिङ भइसक्यो फेरि उहाँको।
उनको विरोध होइन मेरो, तर गर्न मिल्छ कि मिल्दैन, शासनले दिन्छ कि दिँदैन भन्ने कुरा हो नि त, हेर्नु पऱ्यो नि।
प्रविधि त हेर्नु पऱ्यो नि हामी
त्यसको त नीति नियम छन् नि।
एकदम।
म राधिका दासीले कथा वाचन राधे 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 भन्नुहोस् भनिरहेको बेलामा चाहिँ ऊ चाहिँ पर सर्नु भएन भने गर्ने के? के गर्ने?
उहाँको हुँदैन रे। अब हिजो खुलासा गर्नु भएको छ, हेर्नुभयो होला।
अब हुँदैन भनेर हुन्छ?
अब तपाईँ डाक्टर साहब पनि हुनुहुन्छ, थाइरोइड भएको छ अरे उहाँलाई, थाइरोइड भएको मान्छेलाई हुन्छ कि हुँदैन?
त्यो कुरा महिलाले त्यो माता बन्नै मिल्दैन, कथा वाचन गर्नै मिल्दैन।
ल त्यो अलग पाटो भयो, उहाँ बनिहाल्नु भयो, सत्य हो।
होइन, म यो त सत्य कुरा हो नि फेरि।
ल यो च्याप्टरमा हामी क्लियर भयौँ होइन? उहाँ माता तपाईँको चाहिँ अब महिला मिल्दैन, क्लियर
होइन, कोही पनि मिल्दैन। जब गृहस्थी जीवन बिताएको छ नि, गृहस्थी जीवन स्वयं माता हुन्
एकदम हो। उहाँको त छोरी छ नि अलरेडी, वेदिका भन्दा 2 वर्ष कान्छी तपाईँको छोरी छ।
हो। अब तपाईँ वेदिकामा आउनुहोस् न, धार्मिक कुरा गर्ने, अनि यहाँ छाती देखाएर गर्ने, यहाँ सिलसिले लाएर गर्ने, धार्मिक महिला त्यस्तो हुन्छ?
तर मन्दिरका मूर्तिहरू पनि तपाईँको चाहिँ अर्धनग्न भएको न त्यो कपी गर्नुभएको।
त्यो अर्कै फिलोसफी हो, त्यो अर्कै फिलोसफी हो, त्यो विज्ञान हो।
उहाँ त अभियन्ता हो, अभियन्ताले नपाइएला, धार्मिक अभियन्ता,
अभियन्ता कस्तो अभियन्ता? धर्मको अभियन्ता हुँदैन हजुर,
विकृति विसङ्गतिमाथि प्रहार गर्ने हो उहाँले।
होइन नि, धर्मको अभियन्तै हुँदैन। पहिलो नम्बर कुरो धर्मै हुँदैन, होइन, धर्म हुँदैन हजुर।
डाक्टर साहब यो क्लियर गरिदिनुहोस् न तपाईँले, थाइरोइड भएको मान्छेको तपाईँको राजस्वला हुन्छ कि हुँदैन?
हुन्छ, झन् ज्यादा हुन्छ।
ए भनेपछि भने यो तर्क तपाईँको
थाई भनेको यो चेस्ट, थाई भनेको त यो होला नि,
चेस्ट
अनि आङ्करको हुने त यहाँ तलबाट हो नि।
तर थाइरोइडको प्रभाव त पर्छ होला नि, थाइरोइडको प्रभाव त पर्छ होला नि त।
यौनीबाट ब्लड जाने हो नि, पर्दैन। त्यो सबै हावा कुरा हुन् होइन।
ए
म एउटै कुरा भनौँ न, पहिलो नम्बर कुरा शास्त्रले महिलालाई कथा वाचन गर्न मिल्दैन।
सहायक बनाउन मिल्छ, ड्यासमा राख्न मिल्दैन, सहायक बनाउन मिल्छ, नाचगान गर्न मिल्छ।
त्यो होइन। अब जस्तो भजन गाउने, कीर्तन गाउने, राम्रो स्वर छ भने होइन त्यो गर्न मिल्छ। मैले भने होइन है हजुर, यो चाहिँ मैले बोलेको होइन, होइन उहाँको शास्त्रले बोल्छ।
किताबै देखाइदिनुहोस् तपाईँले।
यो वेदले त, वेद त विज्ञान हो, विज्ञान भनेको आविष्कार हो, यो विज्ञान हो, यो चाहिँ विज्ञान हो नि हजुर, यो विज्ञान हो क्या।
अब उहाँहरूले पढ्ने विज्ञान अर्कै छ कि वेद अर्कै छ कि न, त्यस्तै गर्ने टाइपको?
होइन होइन होइन, सामवेद सारेगम पदनिसा सरगम, सामवेदको सहयोगी गन्धर्व, गन्धर्व होइन।
हजुर हजुर,
अब यहाँ यस्तो यस्तो कुरा छ कि तपाईँको उहाँले गर्नु उहाँको कुरा हो, मैले नगर भन्न मिल्दैन। यहाँ लाखौँ लाख माता जन्मिसकेका छन् अहिले होइन।
एकदम हो।
अब आफ्नो आफ्नो खुसीले के के गर्छन् उनीहरू आफै भोग्लान्, तर
तपाईँले माता मात्रै भन्नुभएको, पाथिभरा सुर्खेती माता त पहिला पिता हुनुहुन्थ्यो, पिताबाट फेरि माता बन्नुभयो उहाँ।
फेरि उहाँ चाहिँ अर्कै माता बनेर विष पनि खानुभयो होइन।
त्यही त
अब यो कहाँबाट चाहिँ तपाईँसँग सत्यता हुनु पऱ्यो क्या हजुर।
हो नि।
तपाईँसँग भित्र आत्मामा, आत्माले जो यो पुरुष झाँक्रीहरू छ नि, उहाँहरूलाई मेरो अनुरोध, तपाईँ गुफा बस्नुहोस् है, गुफा नबसिकन तपाईँ ढ्याङ्ग्रो बोकेर पसल नखोल्नुहोस्,
हजुर हजुर, हजुर हो, त्यो दोकान खोल्नु पाप हो त्यो।
त्यो पाप हो। अनि गुरु भेटी पनि होइन, अब त्यो अरू अरू चिजको के के लिनुहुन्छ तपाईँको खुसीका कुरा भए, तर गुरु भेटी भनेर उमेरको 5 रुपियाँ मात्रै बेसी लिनु होला, त्यो सत्य धर्म हो त्यो,
हजुर हो, एकदम। तर तपाईँको नेपालमा त अब अलिक गाह्रो होला नि त, त्यो हिसाबले उहाँहरू पनि त बाँच्नु पर्यो, काठमाडौँमा भाडा तिर्नु पर्यो, सबै कुराहरू छन् नि।
होइन नि हजुर। ठिक छ ठिक छ, त्यो म राम्रो बुझ्दछु
यसो गरौँ न, तपाईँको डलरमा राख्ने पो हो कि, डलरमा राख्ने जस्तो अब
होइन, त्यो त त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा। तर गुरु भेटी भनेको म 60 वर्ष भयो भने 5 रुपियाँ बेसी 65 रुपियाँ मात्रै हो। जोगीले 9 घरभन्दा बेसी माग्न पाइँदैन भन्ने छ। गुरु भेटी भनेको उमेरको 5 रुपियाँ बेसी। तपाईँ 100 जना आयो भने, 100 जना आयो भने तपाईँको 65 रुपियाँले कति पैसा उठ्यो?
त्यही त, अहिले त अनि हजुर, अनि 6500 6500 उठ्यो लगभग।
उसले त्यतिमै चित्त बुझाउनुपर्छ होइन। अब जस्तो फलफुलले, केराले, म्याउले, योले, तोले, घिउ ल्याऊ, भेटी एटी ल्याऊ भन्ने चलन चल्ती छ अहिले।
तेल ल्याऊ, धुप ल्याऊ, हो,
यो चाहिँ जे कुरा पनि प्राकृतिकसँग लगेर जोडिन्छ। जब जुन कुरा प्राकृतिकसँग जोडिँदैन नि, त्यो धामी पनि होइन, झाँक्री पनि होइन, त्यो ठग हो भनेर बुझ्नुहोस्।
एकदम।
त्यसै भएर जो धामी झाँक्री जति यी मान्छेहरू प्रकृतिसँग जोडिँदैन नि, त्यो प्रकृतिसँग नजोडिकन गरेको चिज चाहिँ त्यो ठगी हो भन्नुहोस्।
फेरि एकचोटि दोहोऱ्याउनुहोस् त डाक्टर साहब, यो के भन्नुहुन्छ त? विधिहरू ठगी हो हजुर,
प्रकृतिसँग जोडेको हुनुपर्छ,
एकदम।
प्रकृतिसँग जोडेको हुनुपर्छ, अनि मात्रै त्यो 7 दिन गुफा बसेको हुनुपर्छ कम्तीमा घाटमा गएर।
ए भनेको बेसिक मापदण्डहरू तिनीहरू नै हो,
अब माताको त त्यो हो मापदण्ड। अब हिजो अब अहिले त त्यो धामी झाँक्रीको संविधानमा लेखिया छैन,
छैन हो, जसले जे गर्यो त्यही संविधान,
जसले जे गरे नि संविधान होइन। तपाईँलाई अहिले मन लाग्यो भने, तपाईँलाई पैसा कमाउनु मन लाग्यो भने म सिकाइदिन्छु होइन।
त्यही त हो।
तपाईँ एउटा ढ्याङ्ग्रो लिएर ठमेलमा बस्नुहोस् होइन, तपाईँले पैसै पैसा हुन्छ।
हजुर एकदम हो नि।
तपाईँलाई गुरु भन्न परिहाल्यो, ढोग्न परिहाल्यो,
डाक्टर साहब, कथावाचिका हुनको लागि मापदण्ड होला नि त। उहाँले त 6 महिना वृन्दावनमा गएर सिकेर आएको भन्ने कुरा दादी राधिकाजीको छ।
त्यो पाइँदैन हजुर। त्यो अहिले चाहिँ तपाईँको वृन्दावनमा तपाईँ जानुहोस्, त्यहाँ एउटा उनीहरूको थोरै मापदण्ड छ, यति पैसा तिर्नुहोस्, अलिअलि सिक्नुहोस्, सो राम्रो छ भने तपाईँ थालिहाल्नुहोस्।
ए त्यो हो,
भारतमा ठाउँ ठाउँमा छ, त्यो ठाउँ ठाउँमा छ।
एकदम। अब यो तपाईँको जुन हिसाबबाट यो चाहिँ अब विवादको चौघेरामा आएको छ होइन, यसमा प्रकाश सुवेदीजीले त आफ्नो तरिकाबाट उहाँ चाहिँ कहिले वेदिकाजीलाई बोलाउने, अनि फेरि राधिकाजीलाई तपाईँले त यसो भन्नुभएको छ नि भन्ने, फेरि अब राधिकालाई बोलाउने वेदिकाकोले यसो भन्नुभएको छ नि भन्न सुरु गर्नुभयो। हिजो तपाईँको चाहिँ उहाँले लुसुक्क ल्याएर अन्तर्वार्ता गर्न भ्याइसक्नु भएको रहेछ।
ए
के हो उहाँको चरित्र? उहाँ
त्यो उहाँ चाहिँ आफै अब पत्रकार ले उहाँ आफै जान्नुहुन्छ नि त, के के बोल्न हुने बोल्न नहुने।
एकदम
अब म जस्तो झारपात त के जान्दछु र है। मलाई असुरोको कुरा सोध्नुहोस्,
अनि एक हप्ता अगाडि तपाईँको चाहिँ अब तान्त्रिकलाई बोलाएर इन्टरभ्यू लिनुहुन्छ, अर्को हप्ता फेरि अर्को गेस्टलाई बोलाएर उहाँलाई चिन्नुहुन्छ भन्नुहुन्छ फेरि।
अब तपाईँलाई गजबको कुरा भनेर अगाडि बढौँ है।
भन्नुहोस्।
तपाईँले सोध्न खोजेको, खुलाउनु खोजेको कुरा,
त्यही त।
जति पनि महिलाहरू देउमाता भनेको विवाहित नभएको, जस्तो देउती भन्ने फिल्म हेर्नुहोस् न तपाईँ,
देउती हो,
त्यो त नेपालीमा छ नि, होइन र?
एकदम
महिला आमा दिदी बहिनीहरू स्वयं माता हुन्, उहाँहरूले हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, उच्च मूल्याङ्कन गर्नुपर्छ।
एकदम।
तर मैले बोलेको छैन, म कसैको विरोध पनि गर्दिनँ, होइन? विरोध गर्न मेरो नैतिकताले पनि दिँदैन, होइन? र
डाक्टर साहब एउटा कुरा क्लियर हुनु पर्यो हामीले भनेपछि कसैले तपाईँको चाहिँ भनौँ न सन्तान उत्पादन गरेको छ भने उहाँ माता हुँदै होइन।
बन्न मिल्दैन। उहाँले गृहस्थी जीवन बिताइसक्नुभयो,
यहाँ त तपाईँको धेरै जस्तो त गृहस्थी जीवन बिताएर फेलियर भइसके पछाडि अनि तपाईँको यहाँ सटर खोलिरहेछन् फेरि।
त्यो फेल भएपछि अनि माता बने, सटर खोलिरहेछन्, होइन? अब त्यही त मैले भने, कमसे कम पनि सङ्घीय गणतन्त्र छ देशमा, कमसे कम पनि तपाईँले गरेको चिजले केही न केही काम गरोस् के, भित्र आत्मसन्तुष्टि होस् न।
एकदम
मैले आयुर्वेदमा दबाई गर्छु, उहाँलाई मैले चाहिँ कालो हलेदोको दबाई बनाएर दिएँ, त्यो कालो हलेदोले तपाईँलाई ग्यास्ट्रिकलाई निको पार्छ है भनेर भन्यो भने त्यो कालो हलेदो ग्यास्ट्रिकको औषधि हो। 1000वटा दबाई उपचार गर्छ कालो हलेदोले, होइन? अब यो चिज कस्तो आयो भने पश्चिमा मुलुकको ट्याब्लेट खाने चिज आयो क्या, होइन?
एकदम
जस्तो तपाईँलाई मैले कालो हलेदो दिएँ भने तपाईँले कालो बेसार खानुभयो, यो बुझ्नुभयो। तर बेलायती औषधि आएर के गर्छ थाहा छ? चक्कीमा हुन्छ।
ट्याब्लेटमा
अब ट्याब्लेटमा के खाएको त तपाईँले बुझ्नु भएन नि, तपाईँलाई थाहा भयो त?
थाहा नै हुँदैन।
जस्तो
जे जे त्यो ट्याब्लेटभित्र हालेको छ जुन पनि त्यो एउटै देखिन्छ।
त्यो तपाईँ त्यो के खाएको भनेर जान्न पाउने तपाईँको अधिकार हो नि, तपाईँ पाउनुहुन्न नि।
हो नि, हो,
अब यहाँ अर्को कुरा गरौँ के, धामी हुँदैन, धामीले ठग्यो भनेर भन्ने कुरा गरिरहन्छ मान्छेले यहाँ। अनि बाहुनले सप्ताह लाएर लाखौँ लाख रुपियाँ लान्छ, त्यो ठगो किन भने?
त्यही त हो।
त्यो चाहिँ खोइ किन बोले, त्यो वेदिकाले त्यो किन बोले,
त्यही विषय त राधिकालाई उठाउँदैछ त।
त्यो भन्नु पऱ्यो नि, त्यो त भएन नि। राधिकाको विषय अर्कै हो, श्राद्ध गरेर ठग्छ, सप्ताह लाएर ठग्छ, रुद्री लाएर ठग्छ, होइन? काहीँ दर्ता पनि गर्नु नपर्ने, होइन?
त्यो विषय उठाएको छैन।
बाहुनले जस्तै लामाले लान्छ, त्यस्तै दलितको बाहुनले लान्छ, त्यस्तै अरूले लान्छ, सबैका बाहुनले लान्छ, होइन?
सबैका ठेकदारहरू छन्, ठेकदार छन् सबै। हो
पुरेत भनौँ न अब हामीले, त्यो पुरेतले लान्छ, यसको विरोध गर्नुपर्छ नि।
हजुर,
यसको विरोध चाहिँ कोही गर्दैन, लुसुक्क लुसुक्क गर्छ। अब मैले गरेँ भने धर्मका कुरा गर, जातिका कुरा गर भन्छ। अब ऊ बाहुन हो भनेर पत्ता चाहिँ कसरी लाउने? जनै लाभहरूमै लाउने।
त्यही त।
दमाई सनाई जनाई, दमाई भनेको जात होइन हजुर, छुवाछुत चाहिँ मरि मरि उहाँ खोजी खोजी गर्ने,
हो नि,
तेल भएको रोटी मात्रै खाने, तेलमा हालेको रोटी चाहिँ खाने, सुक्खा रोटी चाहिँ नखाने, दहीमै चाहिँ खाने, होइन?
त्यही त,
अनि अरू मिठो मिठो चाहिँ खाने, नमिठो चाहिँ नखाने, यस्तो।
छोडिदिने, नखाने। हो,
अनि छोइ छिटो गर्ने। तपाईँ हामीले अहिलेको यो पुस्ताको यो पहिलाको पुस्ताको पनि गल्ती होइन, अहिलेको पुस्ता पनि गल्ती होइन। गल्ती के को थियो थाहा छ हजुरको? गलत संस्कारको थियो के। यो पुस्ताले गल्ती गरेको होइन नि त। तपाईँले, मैले भनेको होइन है, आम जनमानसले भनेको कुरा, जसले तपाईँको सारेगमै नसिकिकन 36 तालको बाजा बजाउँछ हजुर, सारेगम नसिकिकन है, सारेगम सिकेकै छैन, 36 तालको चाहिँ सनैमा भाका निकाल्छ, त्यो मान्छे सानो मान्छे हो।
हुँदैन, सकिँदैन। हो, एकदम हो,
9वटा नेपाली दाजुभाइहरूले बाजा बजाउनुहुन्छ, 9वटा बाजाको एउटै ताल हुन्छ, एउटै धुन हुन्छ, एउटै लय हुन्छ। त्यस्तो मान्छे सानो जातको हो। ऊ अगाडि नलाइकन कुनै देवी देवताभन्दा अगाडि लाग्ने जात चाहिँ त्यो पञ्चेबाजा बजाएर जाने जात के? तपाईँले भन्ने जात के?
एकदम
अनि बाहुन भन्ने चाहिँ के?
हो।
के हो बाहुन भन्ने चाहिँ के हो? बा हुन्,
को हुन् भन्दा बा हुन्।
बा हुन्, बा त आमाको पोइ हुन् ठेट भाषामा।
हो नि,
तपाईँ पुरेत भन्नुहोस्, ब्राह्मण भन्नुहोस्, तपाईँले के भन्नुहुन्छ त्यो भन्नुहोस्।
ब्राह्मण भन्नु होला।
जस्तो तामाङको लामा भनिन्छ नि, त्यहाँ बा त भनिँदैन
एकदम हो। हो हो
होइन। यसो हुँदा तपाईँले आफू चाहिँ बाहुनले चाहिँ जे गरे नि कानुनै नलाग्ने, अरूले गर्दा चाहिँ कानुन लाग्ने त छ नि यहाँ।
एकदम हो छ।
त्यो भने के थाहा छ?
के गर्न खोज्यो डाक्टर साहब, क्लियर पारिदिनुहोस्।
त्यो बाहुनले सप्ताह भनेर लाने, न भाका हाल्न जानेछ, न पढेको छ, न लय हाल्न जानेको छ, न केही छ। तात्तु न छारो यस्ता यस्ता किताबहरू पढेर अनि मान्छेलाई ठग्ने। हजुर यस्तो गर्न मिल्छ? यस्तो गर्न मिल्छ? यो के हो थाहा छ? हेर्नुहोस् यहाँ,
ओके,
ए यो के हो? यो कति पेजको, यो कति पेजको छ?
भक्त चरिताङ्का। ओके,
यो मान्छेले पढेर सक्छ? यो सक्छ?
धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ।
सक्छ यो?
हजुर हो। कति पेजको छ डाक्टर साहब यो?
यो त हजुर 1000 पेजभन्दा माथि छ है।
1000 भन्दा माथि छ। हो,
अब यसका शब्द शब्द छन् यहाँ।
एकदम। सारमा के छ यो भक्त चरिताङ्कको, के भन्न खोज्यो यसले?
ल यहाँ हेर्नुहोस्,
गीता प्रेस गोरखपुर।
अब यसको मर्म बुझ्न सक्छ त?
त्यही त,
तपाईँले भनेको राधिका दासीले यो पढ्या होला, यहाँका पण्डितहरूले पढेको होला यो,
सबैले नपढ्या हुनसक्छ,
होइन? पढेको होला नि त,
त्यही त, पढ्या हुनसक्छ। हो हजुर, हो
पढेको होला नि त, होइन र? अब राधिका दासीले गल्ती गरिन्, म त्यसै भएर विरोध गर्दिनँ भनेको। वाल्मीकि ऋषि पनि त डाका हो नि,
हो। सबै डाका फेरि वाल्मीकि जस्तो नहोला नि त।
होइन? वाल्मीकि ऋषि पनि डाका थिए नि त। ऊ आफू सुध्रे, रामायण लेखे, के लेखे, होइन? सुध्रिन त पाइयो नि, तर ऊ पुरुष हुनुपर्छ,
पाइयो। ए
राधिका दासी होइन।
हजुर हजुर हो।
राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्।
फेरि विज्ञानले तपाईँको, विज्ञानले महिलालाई पुरुष बनायो भने डाक्टर साहब पाइयो?
तपाईँलाई एउटा कुरो थाहा छ सर? म एउटा कुरो भनौँ न, तपाईँले महिलाले श्राद्ध गरेर हिँड्ने देख्नु भएको छ?
छैन,
त्यो क्रियाकर्म गर्ने हिँड्ने देख्नु भएको छ?
छैन।
देखेको छ?
बुद्धिस्टमा पनि देखाएको छैन, मैले जहाँ पनि देखाएको छैन।
बुद्धिस्टमा देख्नु भएको छ?
हो,
बुद्धको फिलोसफी अर्कै हो। बुद्धले मूर्ति बन्न भनेको छैन। बुद्ध धर्म होइन नि, बुद्ध धर्मै होइन, होइन नि बुद्ध धर्म।
ए धर्म होइन अरे।
यहाँ त यो मन्दिर बनाएर ठग्ने खाने छन् मात्रै, बुद्धको फिलोसफी अर्कै हो हजुर।
हजुर।
बुद्धले मेरो मूर्ति कहीँ नबनाउनु भनेको छ।
अनि फेरि वज्रयान पक्षले त मान्छ नि त यो कुराहरू,
बुद्ध जीवन हो,
दर्शन हो।
यसो धर्म सनातन हो। बुद्ध भनेको जीवन।
होइन डाक्टर साहब, तपाईँको यो अहिलेको विषय चर्चा गरिराख्दा नि
सुन्नुहोस् न, सङ्गम शरणम गच्छामि बुद्धम, अब बुद्धम शरणम गच्छामि। तपाईँको वैदिक सनातन भनेकै बुद्ध, बुद्ध भनेकै सनातन, सनातन भनेको हजुर हामी सबैको त्यहाँ आर्य छैन, खस छैन, बुद्धमा जात छैन हजुर। यो त मान्छेले बनाएको सबभन्दा।
एकदम हो।
अझ यहाँ त यो काठमाडौँमा त हजुरको घाम अस्ताएपछि, मेरो भाषा होइन है हजुर, यो मेरो भाषा होइन, यो मैले बोलेको होइन, होइन। घाम अस्ताएपछि जुन यो म क्षमा मागेर भन्छु, त्यो पुजारीहरू हुन्छ हेर्नुहोस्, होइन।
हजुर हजुर।
शोषक सामन्ती वर्गले के बनाइदियो, पोडे च्यामे भनेर बनायो। तिनीहरूको समुदाय त घाम अस्ताएपछि होइन घर घरमा पस्नु पर्थ्यो, सहर पस्न पाइँदैन थियो हजुर।
ए
यस्तो चाहिँ हो होइन।
हजुर हो,
अब त्यो विभेद त्यस्तो थियो होइन, त्यस्तो पो विभेद गरेको छ होइन।
एकदम।
अनि महिला त्यो बाहुनको घरमा चौको किन हुन्छ थाहा छ? त्यो चौकोमा छोरीबारी माथि जानै पाउँदैन।
हजुर।
दलितलाई मात्रै विभेद गरेको छैन नि त्यो छेत्री बाहुन, आफ्नै घरभित्र पनि छोइछिटो छ, आफ्नै घरभित्र पनि ल्याइदिएर ब्याइदिए छुट्याइन्थ्यो,
ए घर, आफ्नै घरभित्र पनि छ। हजुर हजुर
अनि त्यो जात घटाइन्थ्यो,
एकदम हो।
बुझ्नुभयो?
खस्ने होइन, खसाउँदै लाने।
जातै खस्ने, त्यस्तो नि हुन्छ, त्यस्तो नि हुन्छ। यस्ता गद्दार कुकुरहरू थिए पहिला। अनि त्यही भएर म एकदमै विरोध गर्छु। यो संस्कार गलत थियो। युरोप कन्ट्रीले जस्तो चाहिँ गलत संस्कारलाई चाहिँ उनीहरूले सुधार्दै लगेर देश डेभलप भयो।
हाम्रो देशमा खालि श्राद्ध मात्रै गर्ने, बाउको क्रिया मात्रै गर्ने, बाउ जिउँदो हुँदा खाली खुट्टा मर्छ, अनि छिमेकीले देखाउनलाई क्रिया गर्छ, अनि क्रिया नगर्ने भन्यो भने त क्रिस्चियन भन्छ। यी किताबहरू कुनै बाहुनले लेखा हो र हजुर?
होइन नि।
यो बाहुनले लेखा होइन नि, यो त मेरो पुस्ताले लेखा,
हजुर हजुर,
मेरो पुर्खाले लेखा हो यो।
एकदम
अनि मैले नपढे कसले पढ्छ?
स्वाभाविक।
सिन्धु भन्न त नजाने बाहुन नेपाल छिर्या, अनि हिन्दू भएको, सिन्धु पनि भन्न जानेन,
सलाई ह बनाइदियो।
सरलाई ह बनायो। एउटा मुसलमानले गाली गर्यो, फारसीले, ओहो ल नयाँ शब्द यही हो, यही हिन्दू भन्ने भनेर भनेको। अब यहाँ त्यसैलाई चाहिँ के भन्यो, हिन्दू धर्म भन्यो। अब हिन्दू भनेर यसले लेख्दैन, यसले त हिन्दू लेख्दैन है।
वेद कथाङ्कमा काहीँ पनि छैन हिन्दू भन्ने शब्दै छैन होइन,
यो कुनैमा छैन, यो कुनैमा छैन,
टर्च बालेर खोजे पनि हुन्छ।
छैन नि। ल यो हेर्नुहोस् है, यसमा हिन्दू भन्ने शब्दै छैन। यसमा त म तपाईँलाई प्रमाणै देखाउँछु नि।
अनि अभियन्ता भनेका वेदिकाहरूलाई यो लेभलको ज्ञान छ होला त?
त्यो उहाँलाई नै सोध्नुहोस् हजुर, ज्ञान नभए मान्छेले त बोल्दैन नि।
ज्ञानी भएर बोल्नु भयो त उसो भए।
अब त्यो उहाँलाई नै थाहा होला, मलाई भन्दा उहाँलाई थाहा हुन्छ नि त।
हजुर हजुर,
अब म त एकदमै झारपात मान्छे हो है।
होइन सताइमा तपाईँको डाक्टर साहब, अब तपाईँलाई अब झारपात, तपाईँ एकदम विशिष्ट लेभलको झारपात हो, फेरि तपाईँको आफ्नो एउटा फिलोसफी छ, प्राकृतिक उपचार छँदैछ, लामो समयदेखि गरिराख्नु भएको छ। अब डाक्टर साहब जस्तो भनौँ न, यो एउटा चाहिँ वेदिकाको आरोप भनेको दुईवटा कुरा देखियो कि यसमा, एउटा संस्कारको पालना भएन भन्ने कुरा आयो, दोस्रो कुरा भनेको आर्थिक चलखेल बढी भयो भन्ने कुरा आयो। यो त ठिकै होला नि त उठाएको कुरा आवाज।
होइन होइन, त्यो जुन अब तपाईँले वेदिका वेदिका भनेर भन्नुभयो है,
हजुर हो, एउटा कुरा चिरफार गरिदिइहाल्नुहोस् न, यो वन झाँक्रीको माताहरू सबै चाहिँ अब उहाँले अब शब्द बोक्सी भनेर भन्नुभयो, यो ठिक हो?
यो छैन हजुर, वैदिक देख्नुभयो पहिला, अनि बोक्सीको कुरा गरौँ।
वैदिक देवता सत्ता और महत्ता,
वैदिक रहेछ नि,
ए वैदिक,
हिन्दू त रहन्छ नि। ल यो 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 वेदको किताबमा यो तपाईँ लानुहोस्, एक महिना पढ्नुहोस्, यसमा हिन्दू लेखेको देखाउनुहोस्, भोलिपल्ट बिहान म तपाईँ कहाँ भाँडा माझ्न आउँछु।
नभए त्यहाँ त हिन्दू देवता भन्नुपर्ने हो नि त होइन? हजुर हजुर, ओके, छैन होला तपाईँको अब अध्ययन छ।
अनि
हो
तपाईँ हामी पहिला नेपाली, पहिला नेपाली, तपाईँ नेपाली भन्नु तपाईँ दुबई, मलेसिया, कतार, साउदी जानुहोस्, त्यहाँ नेपाली भेट्नुहुन्छ। यहाँ नेपालमा राई, लिम्बू, मगर, तामाङ, खड्का, छेत्री, बस्नेत, सुवेदी, दाहाल होइन, एवं थरीका जात देखिन्छ। तपाईँ जापान जानुहोस् त, त्यहाँ नेपाली भेट्नुहुन्छ।
नेपाली भेटिन्छ हो, पक्कै पनि
उसले पनि नेपाली भन्छ, तपाईँले नेपाली भन्नुहुन्छ, त्यहाँ जातै सोध्नुहुन्न। जब प्लेन चढेर एयरपोर्टबाट ट्याक्सी चढेर आउनुहुन्छ नि, अनि तपाईँ के थर भनेर सोध्न थालिहाल्छ।
सोधिहाल्छन् त्यहीँबाट हो, घर कहाँ हो, ए त फलान ठाउँमा भनेपछि ए फलान थर हो,
घर कहाँ हो? फलान थर हो। अनि म चाहिँ दमाई भन्यो भने त्यो खिस्रिक्क परिहाल्छ त्यो मान्छे।
एकदम
तर ऊ देवी देवताभन्दा पनि अगाडि लाग्छ फेरि। उही उसले लुगा नसिलाइदिए तपाईँ हाम्रो आङ ढाकिँदैन, विश्वकर्माले कोदालो नबनाइदिए खेती खनिँदैन।
ढाकिँदैन हो। हजुर हो,
त्यस्तोलाई तल भनेर हामी माथि भइरहेछौँ। अनि तपाईँ कहिले डेभलप हुन्छ? तपाईँको डेभलप हुँदैन हजुर, मेरो डेभलप हुँदैन।
एकदम हो, होइन हरेक श्रमको ख्याल गर्नुपर्छ।
पहिला समाज सुधार हुनु पर्यो हजुर, समाजै सुधार हुनु पर्यो, विकृति हट्नु पर्यो, विसङ्गति हट्नु पर्यो होइन। यो त्यो फेरि हटाउने तपाईँ दुनियाँ बदल्न हिँड्नुभयो, आफै नबदलिकन। तपाईँ एकजना बदलिए पुग्छ, दुनियाँ आफै बदलिन्छ।
हजुर
हजुर एक्लै बदलिनुहोस्, दुनियाँ आफै बदलिन्छ। म एक्लो बदलिन्छु, दुनियाँ आफै बदलिन्छ। होला समय लाग्ला, यस्तो हो है।
हजुर डाक्टर साहब अब के हो यो?
अब तपाईँको त्यो वेदिकाको बारेमा चाहिँ सोधौँ न।
त्यही त उहाँले भने जस्तो तपाईँको चाहिँ अब यो वन झाँक्रीहरूको श्रीमतीहरू के अरे उहाँले चाहिँ बोक्सी हुन् भन्ने हिसाबले कुरा गर्नुभएको छ,
त्यो बोक्सी भनेको कानुनले मान्दैन, हुँदैन,
हुँदैन, तर धार्मिक हिसाबमा त व्याख्या गरेर पाइन्छ नि त।
हुँदैन होइन। अब बोक्सी बन्नलाई त्यसका विधि विधानहरू लाखौँ छन्, लाखौँ छन्, त्यो कोही पनि सक्दैन।
अब तपाईँ दुईवटा कुरा गर्नुभयो तपाईँले, यतापट्टि तपाईँको बोक्सी हुँदैन पनि भन्नुभयो, बोक्सी हुनलाई फेरि लाखौँ विधि पनि भन्नुभयो, के भन्न खोज्नु भएको थियो?
पार्वती आफै बोक्सी हुन् नि त है, त्यो हुँदैनन्, कानुनले मान्दैन, कानुन बनेपछि मान्दैन।
त्यो पनि एउटा साधक होइन र, साधिका होइन र?
त्यो साध्य र साधना फरक फरक विषयको हुन्।
साध्य र साधना फरक फरक विषयको हुन्। हिजो
धामी के हो त? धामी के हो त?
धामी पनि साधना हो, साध्य होइन साधना हो।
साध्य हो कि साधिका? साधना। बोक्सी पनि
त्यो पनि साध्य होइन साधना हो।
दुइटै एउटै क्याटेगोरीमा रहेछ नि, कसरी नेगेटिभ पोजिटिभ भयो?
त्यो कसरी भयो भने नि तपाईँको पहिला पहिला परापूर्व कालमा चाहिँ धामी भएपछि बोक्सी हुने, बोक्सी को हुने त्यो जो पनि हुने, धामीकै सनी बोक्सी हुने भन्ने थिएन होइन। त्यो चाहिँ एउटा चलन चल्ती मान्छेको मुखबाट बोलिने शब्दहरू नै हुन्थ्यो नि त समाजमा होइन।
हजुर हो,
जस्तो सेतो लुगा लाउनु पर्ने विद्युई महिला, विद्युई महिला देखेपछि सद्दुईहरू परेबाट भाग्थे होइन।
एकदम हो,
त्यो के भयो, त्यो के भयो, त्यो साधना जस्तो भयो नि त। अब त्यो गरेर साध्य त थिएन नि त।
भयो। अनि धार्मिक हिसाबले व्याख्या गर्दा तपाईँको भनौँ न पार्वती माताले पनि तपाईँको साधना गर्ने बेलामा उहाँलाई एकदम भोक लागिसकेपछि महादेव निलेको भन्ने कुराहरू गर्दाखेरि यता जस्तो भनौँ न जो जो समाजमा भएको महिलाहरू जसको श्रीमान बितेका छन्, छोरा बितेका छन्, उनीहरूलाई बोक्सीको आरोप लगाइन्छ नि त।
धर्म भनेको हो हो, मैले भने नि सेतो लुगा लगाएको होइन, गाई अलिकति दुध दिएन भने नि त्यो बोक्सीले हेरेको थिएँ, बोक्सीको आँखा लगायो भने त्यो चाहिँ मान्छेको एउटा चलन चल्ती थियो भनौँ न अब
आँखा लाग्यो, तर आँखा त लाग्छ अरे नि त डाक्टर साहब।
होइन। यस्तो हो।
मलाई एकदमै तपाईँको चाहिँ भनौँ न खाउँ खाउँ लागेको छ, तपाईँले मिष्टान्न भोजन खाइराखेको छ भने त्यसको असर तपाईँलाई पर्छ अरे नि त, के पर्दैन मान्नु न तपाईँ?
अब म यसो कुरा गरौँ है, अहिले 21औँ शताब्दीमा तपाईँ हामी हिँडिराखेका छौँ। त्यहाँ तपाईँको धर्म पनि विभिन्न खालका धर्महरू पछि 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 हिँडिराखेका छन् होइन। नेपालमा कम्युनिस्टहरूले शासन गरे, गैर कम्युनिस्टहरूले शासन गर्यो, अनि त्यहाँबाट त्यसलाई चिर्न सकेन। अब धामी झाँक्री पनि बढेको बढेछ नि त यहाँ, छैनन् र?
एकदम हो, बढिया छन् हो,
व्यापार भएको छ अहिले।
हजुर हो,
अब कोहीको व्यापार चलेको छ, कोहीको चलेको छैन
चलेको छैन, युट्युबर जस्तै त हो नि,
होइन। अब नचले युट्युबमा हाल्ने, 10-20 हजार दिने, युट्युब बोलाइहाल्ने होइन त्यो, अनि भाइरल हुने, अनि त्यहाँ चाहिँ जाने मान्छे त्यस्तै हुने, उच्च लेभलको पनि जाने, मध्यम लेभलको पनि जाने, निम्न लेभलको पनि जाने, नेता पनि जाने।
त्यही त। अनि भाइरल हो, नेता पनि जाने होइन, भारी बोक्ने पनि जाने,
यहाँ एउटा हरि भन्ने मान्छे त्यो भक्तपुरमा, त्यो मान्छेलाई अरबौँ रुपियाँ लुटेर अमेरिका नै भाग्यो
अमेरिकै जानुभयो
भाग्यो। अब उसको बुद्धि पुर्यायो गऱ्यो। तपाईँ आफै चेतनशील हुनु पऱ्यो क्या। तपाईँलाई चित्त बुझ्छ जानुहोस्, बुझ्दैन नजानुहोस्। देश सङ्घीयतामा छ, धर्म निरपेक्षतामा छ होइन। अब यहाँ नेपालमा हिन्दू 84% छ भन्छ, 84% हिन्दू छ त। पहिलो नम्बर कुरा हिन्दू भनेको धर्मै होइन, वैदिक सनातन हो।
एकदम हो।
कि यो भन्नु पर्यो, हिन्दू हो कि वैदिक हो कि सनातन हो त? एउटा मान्छेले तिनवटा धर्म मान्छ, धर्म मान्नेले।
ए भनेपछि तपाईँको हिन्दू अलग भयो, सनातनी अलग भयो, वैदिक अलग भयो।
तपाईँ कुकुरलाई गाईको दुध र पिसाब दिनुहोस्, एउटा कचौरामा दुईटामा हालेर कुकुरलाई दुध र पिसाब सँगै राखिदिनुहोस्। कुकुरले पिसाब खान्छ कि दुध खान्छ?
पिसाब खान सक्छ,
पिसाब खान्छ त कुकुरले दुध खान्छ नि,
दुधी खाने।
कुकुरले त दुध खान्छ। त्यति चेतना पनि हामीसँग छैन, त्यति चेतना पनि हामीसँग छैन भनेपछि बुझ्नुहोस्। अब अर्को कुरा बुझ्नुहोस्, गाईको पिसाब ओखती कुन अवस्थामा ओखती हो थाहा छ? त्यो सानो सानो गाईको बाछीको पिसाब मात्र ओखती,
ए गाईको बाछीको पिसाब मात्रै।
त्यो पिसाब मात्र ओखती, गाईको पिसाब होइन।
यहाँ त गौमाता भनेर तपाईँको पिसाब फेरेकै ठाउँमा मुख लानेहरू पनि देखिन्छ त।
अब त्यो पञ्चकव्य के कव्य दुनियाँ दिवाना भन्छ। गाईको पिसाबमा 14 प्रकारको ब्याक्टेरिया हुन्छ। अब त्यो ब्याक्टेरिया भएको तपाईँ यसरी खानुभयो भने त्यो भित्र गएर के हुन्छ त्यसले?
त्यही त हो, सबै त्यहाँको सकारात्मक राम्रो खालको क्वालिटीको मात्रै ब्याक्टेरिया त होइन होला।
हो। अब तपाईँ गाईको बाछोको पिसाब दोस्रो पटकको, पहिलो पटक होइन, दोस्रो पटकको गाईको बाछी हुन्छ नि, त्यो बाछीको पिसाब तपाईँ आँखामा हाल्नुहोस्, आँखा अर्कै तेज हुन्छ। तर त्यो पिसाबलाई 100 डिग्रीमा उमाल्नुपर्छ।
ए
100 डिग्रीमा उमालेपछि के भयो त? त्यहाँ भएका ब्याक्टेरिया मर्यो।
मर्छ हो,
अनि मरिसकेपछि मात्रै हाल्नुपर्छ,
तर 100 डिग्रीमा उमार्दा राम्रो ब्याक्टेरिया पनि त मर्ला नि त फेरि।
होइन? मर्दैन। त्यो 100 डिग्रीमा उमालेपछि होइन, अनि चाहिँ त्यो हाल्ने हो।
बुझ्नुभयो?
त्यही उसमै थाप्न जाने होइन, मुहानमै गएर थाप्न जाने हो।
यहाँ त अब बुझ्नु चाहिँ केही पनि छैन है। यसो हुँदा अब कसले के भन्छ कसले के भन्छ भन्दा पनि हामी जतिको तपाईँ जतिको मिडियाले चाहिँ समाजलाई नभड्काइकन समाज पनि सुध्रिने, चेतनामूलक होइन, बुद्धि विवेक होइन, नयाँ तौर तरिकाबाट सुसूचित गर्ने काम तपाईँ हाम्रो हो।
हजुर एकदम हो, एकदम हो।
यसो हुँदा हामीले सत्य कुरा त बोलिदिनुपर्छ। यदि तपाईँ धामी बन्नुहुन्छ भनेदेखि तपाईँ गुफा बस्नुहोस्, जाने पनि नजाने, नजाने सिक्ने नि हजुर,
तपाईँले यो भन्दै गर्दा हजुर एकदम हो, बरु 6 महिना ढिला होस् केही छैन हो,
6 महिना ढिला होस् होइन, सिक्ने। तपाईँ गुफा बसेकै हुनुपर्छ। गुफा नबसिकन ढ्याङ्ग्रोको ताल चाहिँ ढ्याङ ढ्याङ मात्रै गरेर होइन नि त, त्यसको त हरेक ताल छन् हजुरको
हुँदैन हो, पक्कै पनि त्यो प्रोस पनि हो।
होइन।
अब जस्तो भनौँ न, यी दुई चेलीहरू जुन तपाईँको चाहिँ यति बेला
एउटा महिलाले अर्को महिलालाई विरोध गरेको मात्रै ठान्नुहोस् तपाईँ, पुरुषले विरोध गरेको छैन, हामी गर्दैनौँ।
त्यति हो एकदम उहाँहरू मिल्नुहोस् भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मिल्नुहोस् होइन कि मिल्नुहोस् निल्नुहोस्, के के खानुपर्छ सबै खानुहोस्, राम्रो भाका हालेर गीत गाउनुहोस्। म तपाईँलाई एउटा अर्को कुरा भनौँ न, एउटा कलाकारले मञ्चमा गीत गाउँछ, उसले कति पैसा लान्छ?
लान्छ स्वाभाविक रूपमा 2-4 लाख 5-10 लाख हेरी हेरी आफ्नो क्षमताको आधारमा
कलाकार हुनलाई त गला तिखार्नु पर्यो नि।
पाइयो, चाहियो।
मैले गीत गाउनु खोजेर हुन्छ त? म सक्दिनँ नि
तपाईँले मिल्यो, तपाईँ जनक कलाकार हुनुहुन्छ।
सर, मेरो स्वरै राम्रो छैन। स्वर राम्रो नभइकन गीत गाउन खोजेर हुँदैन नि। अनि यो स्वर तिखार्न त उसले प्र्याक्टिस गर्नु पर्यो नि, साधनै हुनु पर्यो नि होइन।
हजुर हो।
ऊ त
तर हाम्रो नेपालमा हेर्नुहोस् न,
हार्मोनियमको नटमा स्वर मिल्नु पर्यो नि हजुर, स्वर मिलाउनु पर्यो नि, स्वर साधना हुनु पर्यो नि।
नेपालमा दुर्गेश थापा जस्तो गायक चलिरहेछ, के भन्नुहुन्छ डाक्टर साहब?
अब यहाँ त तपाईँको तिघ्रा देखाउने महिला जति तपाईँ अहिले तिघ्रा देखाएर पेन्टी र बरा नाच्नुहोस् त सबभन्दा भ्युज त्यही जान्छ।
अनि त्यही जान्छ, त्यही हेर्छन्। हो,
ज्योति मगर तिघ्रा देखाएर नाच्यो भने अहिले ज्योति मगरको नाम सुन्नुहुन्छ?
कता कता सुनिन्छु अलिअलि
तिघ्रा गलिसक्यो
है,
अब ज्योति मगरको तिघ्रा हेर्दैन
अझै 2-4 वर्ष हेर्लान् कि अर्को जन्मिनु पर्यो।
होइन। अब तिघ्रा देखाएर कलाकार हुने कलाकार हुन्छ त? यस्ता कलाकार त यता लाखौँ आए मेरै आँखाले देखेँ है।
अब तिक्रे मात्रै हो,
अब त्यस्तो अर्को तरुनी आउनु पर्यो तिघ्रा देखाएर मञ्चमा, त्यो कलाकार होइन। ज्योति मगर तिघ्रा देखाएर मञ्चमा जति कपाल हल्लाए पनि ती कलाकार होइन। म ग्यारेन्टी ठोकेर भनिदिन्छु।
ए कलाकार होइन
कलाकार को हो थाहा छ? शर्मिला मल्ल, गौरी मल्ल, थाहा छ तपाईँलाई?
एकदम।
उहाँले कहिले तिघ्रा देखाउनु पर्यो?
जहिले आङ पुरै ढाकेर होइन मजाले चाहिँ अभिनय गर्नुहुन्छ, अभिनय पस्काउनुहुन्छ।
अर्को कुरा बुझ्नुहोस्, पारिजात उनले तिघ्रा देखाउनु पर्यो? साहित्यको नाम नाम हो
एकदम हो। झमकुमारी घिमिरे हेर्नुहोस्,
है, ऊ तिन देखाउनु पर्यो केही? तपाईँको कला भनेको त्यहाँबाट सिर्जना हुने, गलाबाट सिर्जना हुने स्वर सबैले त्यो दिँदैन। राजु परियार उसले सङ्गीत सिकेका मान्छे होइन नि,
गड गिफ्टेड
उसको गड गिफ्ट हो होइन।
एकदम हो।
अब त्यस्तै धामी पनि गड गिफ्ट हुनसक्छ। हिजो परापूर्वकालदेखि नै भएको, तपाईँले हटाएर हट्ने हट्दैन, मैले हटाएर नि हट्दैन। अब त्यो धामीले के के गर्नुपर्छ थाहा छ तपाईँको?
हजुर
त्यो धामीले यहाँ टन्नै घन्टा लाउनु पर्यो, ढ्याङ्ग्रो पनि बजाउनु पर्यो, अनि तालमा उफ्रिनु नि पर्यो होइन, अनि यहाँ पनि पर्यो होइन।
पर्यो, सिउर लाउनु पनि पर्यो,
त्यो कलाकार भन्दा त महाको कलाकार सङ्गीतकारको गुरु हो त्यो झाँक्री, जान्ने भयो है।
जान्ने भयो।
अब त्यसै ढ्याङ्ग्रो बजाउनु त अब दले दाजुहरू पनि सबै झाँक्री, अहिले दले दाईहरू सबै झाँक्री।
हजुर हजुर हो,
यहाँ ठमेल लाउने ढ्याङ्ग्रो किन्ने, यहाँबाट लाउने, अनि यहाँ त्रिशुल पनि बनाउने, अनि ढ्याङ्ग्रो ठोकाउनु थालिहाल्ने। अब उसलाई मैले केही कुरो सोधेँ भने ऊ बुरुक्क अर्कै भइहाल्छ होइन, उसलाई सोध्नै हुँदैन।
एकदम हो। सङ्घ गर्दै हिँडिहाल्छन्।
अहिले पछिल्लो समय हाम्रो दलबहादुर दाईहरू जति सबै धामी,
अनि त्यस्तो विकृति भइरहेछ।
बुझ्नुभयो? अब अर्को कुरा बुझ्नुहोस्, अलिकति सिरी पैसा नकमाउनेको सुहानी सबै माता, बुझ्नुभयो?
त्यही त हो।
कमसे कम पनि म जतिको मान्छे चाहिँ भए चाहिँ हुन्थ्यो, तर म त्यस्तो गर्न मेरो नैतिकताले दिँदैन है।
दिँदैन।
यति चाहिँ कला जाने हुनुपर्छ क्या, होइन?
हजुर,
म भट्याउँछु है त, तपाईँ सुन्नुहोस् है त। अझ त्यो ढ्याङ्ग्रो यति राम्रोसँग बजाउन आउँछ मलाई है, होइन?
स्योर। ओके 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 ओके। आज भनेपछि झाँक्री बन्ने भयो डाक्टर हिरालाल भुजेल।
होइन होइन, म बन्दिनँ, मलाई आवश्यक छैन त्यो।
जस अब त्यो
म आफ्नै यही आयुर्वेदको काम भ्याउँदिनँ है।
ओके, तन्त्र मन्त्र आज सुरु भयो।
साङ्सो साङ्सो म सानो साङ्सो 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 म सानो साङ्सो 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 पूर्वै बाँधौँ पश्चिमै बाँधौँ उत्तरै बाँधौँ दक्षिणै बाँधौँ साङ्सो साङ्सो म सानो साङ्सो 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 उत्तरै बाँधौँ दक्षिणै बाँधौँ पूर्व नि बाँधौँ पश्चिमै बाँधौँ यसै लाल बाललाई दुःख नि नदेऊ पिर नि नदेऊ यसै लाल बाललाई पिर नि नदेऊ दुःख नि नदेऊ तिते पाती धुप दिउँला मोहरै राखी ढोक दिउँला तिते पाती धुप दिउँला मोहरै राखी ढोक दिउँला कालिने चोकी काली कमाई दोलखाको भ्युसिन माङकालीमाई कालिने चोकी काली कमाई दोलखाको भ्युसिन माङकालीमाई यसै लाल बाललाई दुःख नि नदेऊ पिर नि नदेऊ। यस्तो तरिकाले ढ्याङ्ग्रो बजाएपछि तितेपातीको, सुन्न, तितेपातीको धुप दिएपछि अनि त्यो तितेपातीको धुपको जुन बास्ना आउँछ नि सुगन्ध र ढ्याङ्ग्रोको तालमा त्यो ढ्याङ्ग्रो बनाउनु कतिचोटि हान्ने भनी छ, ताल छ त्यसको।
यो त बडो तपाईँको सुरिलो सुरिलो स्वर पनि सुनिन्छ त। हजुर। ए
त्यसरी हानिसकेपछि त्यो बिरामी चाहिँ ललाउँछ, हेर्नुहोस् यसरी ललाउँछ, सङ्गीतले ललाउँछ,
ए भनेको मादक चढ्दै जान्छ।
त्यस्तै चढेर जान्छ। र म आफू पनि चढ्छ, हेर्नुहोस् म त नाटक खेल्दा म आफै रुन्छु,
ए त्यति गहिराइमा डुब्नुहुन्छ।
त्यस्तो हुन्छ। त्यसरी चाहिँ बिरामी ललाउँछ र निको हुन्छ। अब अर्को कुरा, सङ्गीतको गुरु पनि धामी हो भनेर किन भनेको थाहा छ? जति पनि गीतका भाकाहरू, लोकगीतका भाकाहरू छन्, त्यो लोकगीतको भाकाहरू कैरन हो।
ए
जस्तो मैले गाएको तामाङ सेलो पनि, अझ तामाङ त हजुरको यस्तो हो, यो झाँक्रीहरूको सबभन्दा गुरु तामाङ दाजुभाइलाई मान्न सकिन्छ।
कैरनकै पाटो।
ती परापूर्वकालका थिए है, बोन संस्कृति नै हो।
एकदम हो, बोन संस्कृतिबाट हुर्किँदै आएको हो।
अब त्यसलाई अरूले यहाँ अब थामी जाति के जाति के जाति पनि छन्, जस्तो ब्रह्म ज्ञान जानेको मान्छे नै गुरु, गुरु, गुरु होइन, गुरु, गुरु होइन, गुरु, रु हटाउनुहोस् के हुने भयो?
ए गुहु हुने भयो, गुहु हुने भयो,
गुरु, रु हटेपछि के हुन्छ?
गु मात्रै बस्ने भयो।
अनि गु हु रु।
ए ओके।
त्यसै भएर त्यो कैरन गाउने मान्छेले गोल्माको राजा गोल्माको रानी गोल्मै राजा गोल्मै रानी गोल्मै राजा गोल्मै रानी गोल्मै राजा गोल्मै राजा गोल्मै रानी गोल्मै राजा गोल्मै राजा गोल्मै रानी गोल्मै राजा भनेर यसरी कैरन गाउँछ नि। अब यो लोक भाकामा आयो नि, लोक भाकामा आयो नि,
ए एकदम एकदम यो त सुरिलो भाकामा तपाईँको गीत गाएको होइन, गीत नै देखियो क्या।
होइन? त्यो चाहिँ तपाईँको सङ्गीतको गुरु नै
ए धामी झाँक्री हो नि।
धामी र झाँक्री।
ए भनेपछि त्यो त्यहाँबाट सिकेर सङ्गीतमा।
झाँक्री के धामी होइन, धामी कुलको त्यहाँबाट अनि त्यो सङ्गीतमा ढालेको। अनि त्यसै भएर तपाईँको यहाँ अहिले उहाँ नरदेवीमा एउटा नाच हुन्छ, त्यो नाचले यो काठमाडौँको चारै सुर बाँध्छ। अनि एउटा तन्त्र मन्त्र गर्ने गुरु हुन्छ, त्यो तन्त्र मन्त्रले गुरु दुईवटा देउता यसरी राखेपछि त्यो मन्त्र पढिसकेपछि त्यो नाच्ने मान्छे यसरी यसरी त्यो खड्का यसरी लिएको हुन्छ र यसरी काम्छ र अनि त्यसलाई कसैले छुनु हुँदैन। अनि चारै सुर बाँधेको हुन्छ, काठमाडौँ चार भन्ज्याङ बाँध्ने, यो सहरलाई बाँध्ने। अहिले मैले भने नि, पूर्व नि बाँधौँ पश्चिमै बाँधौँ उत्तरै बाँधौँ दक्षिणै बाँधौँ भनेर, बुझ्नुभयो? अब लोकगीतहरू पनि ती त्यस्तै त्यस्तै हुन्। सरिता छैन शीतल सधैँको चर्को घाम, निर्कमल आँसु रहेछ मायाको अर्कै नाम, सरिता छैन शीतल सधैँको चर्कै घाम, निर्कमल आँसु रहेछ मायाको अर्कै नाम। यो पनि लोक भाकामा मिल्छ। अनि त्यो कैरन गाउनेले पहिला लय त ल्याउनु पर्यो नि, शब्द मात्रै लेखेर त हुँदैन, होइन?
एकदम हो,
त्यसो हुँदा कसैले कसैको विरोध नगरिकन उहाँ जे जे गर्नुहुन्छ, देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, कति मरे कति बाँचे।
गणतन्त्र आयो, हो,
अब तपाईँ पहिलाको कुरा दुईवटा भनिदिउँ है हजुर, अब निकै बेर गऱ्यौँ।
एकदम एकदम एकदम।
नारायण गोपालले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत गाउँदा झन्डै मृत्युदण्ड भएको हजुर, झन्डै झन्डै।
अनि त्योसम्म कारवाही हुन थाल्यो।
अर्को एउटा यहाँ अधिकारी थर भन्ने मान्छेले बेलायती कुकुरहरू भनेर भने किताब लेखे, मकै आन्दोलन भन्ने किताब लेखेका थिए, ऊ जेलमै मरे, उनको थर अधिकारी थियो। इतिहास भनेको हजुर मैले किताब पढ्ने मान्छेको जागिर खोसियो, त्यस्तो थियो हजुर। यी आज हामी जस्ता मान्छे लडेर 19 पटक जेल पऱ्यो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ऊ हामी जस्ता, हामीले केही नगरेको होइन हजुर।
एकदम
अहिले भाष्य निर्माण अर्कै गरियो, 35 वर्ष के भयो भन्ने कुरा गरियो, 10 वर्ष जनयुद्धलाई के पनि नगरेको भनी ठानियो होइन। गीत गाउँदा सरकार यसले त मुटुमाथि ढुङ्गा राखी जनता हाँसेका छन्, जनता त हाँसेको रहेनछन्, मुटुमाथि ढुङ्गा पो राखेका रहेछन् भनेर गीत गायो, यसले त जनता भाँड्यो भनेर राणाका सरकारका खबर गयो।
खबरीलाल
खबर गएपछि त्यसलाई के गर्ने त, यसलाई त मृत्युदण्ड दिने कम हुन्छ नि सरकार भन, त्यस्तो चोरहरू
पक्कै पनि।
है। त्यो मान्छे पनि आर्य समाजकै थियो। बाई चान्स तीर्थ मानन्धर भन्ने सचिव थिए, उनको घर झोसेमा।
हजुर हो,
अनि उनले अब त्यहाँ त उसलाई त सोध्नु पर्यो, अब त्यो त्यहाँ त सोध्नु पर्यो नि। सोधेपछि उनले यसो हेरे, यो गीतले त त्यसो भनेको होइन, त्यस्तो भन्न खोजेको होइन भनेर ऊ पनि यहाँ झोसेमा, ऊ यहाँ यहीँ यो भेरासिङ के, भेरासिङभन्दा अलिक उतापट्टि यसो भित्रपट्टि उनको घर छ, उनीहरू अब उनले बचाएको, नभए नारायण गोपाललाई मृत्युदण्ड हुन्थ्यो।
एकदम हजुर हजुर, त्यो बेलामा है। हो
त्यो त्यस्तो बेलाको अब अस्ति भर्खरकै कुरा हुन् हजुर, अस्ति पञ्चायती कालका कुरा हुने। अनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, यस्ता गीत त कति मेरै गीत कति फालिए फालिए होइन। गीत गाउँदै 19 चोटि जेल परेको मान्छे अहिले हजुरहरूले यो क्यामेरा यसरी तेर्स्याउन पाउनु भएको छ। हामीले गरेको त्यही हो, वाक स्वतन्त्र छ।
हजुर हो,
म हजुर जस्तो मान्छेलाई यो नेपालले रोजगार दिएको होइन नि हजुर, यो नेपालले दिएको होइन नि है।
छैन हजुर, छैन छैन,
अहिले यहाँ बालेनले ल अमेरिकाको सेना खडा गर्ने भयो, नेपालका बेरोजगार युवा जति सबै चाहिँ बालेन सेनामा भर्ना हुने भन्यो भने, बालेन सेना भर्ना हुने मात्रै भन्यो भने यहाँ लाखौँ लाख होइन बेरोजगार युवा जाति सबै त्यो सेनामा भर्ना हुन आउँछ।
एकदम हो, हजुर हो,
स्थिति त्यहाँ पुगेको छ हजुर है। अब जमाना यथार्थको रहेन, जमाना चाहिँ तपाईँको मिडियाको जमाना रह्यो होइन।
हजुर हजुर,
आज त्यही मिडिया भएको भएर मैले हजुरसँग दुई शब्द बोल्न पाएँ होइन है।
पक्कै पनि डाक्टर साहब महत्त्वपूर्ण संवाद गरिदिनु भयो, समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, अवसर दिनुभएकोमा धन्यवाद हजुर, नमस्कार।
हस् हस्।